अभिवादन सबैलाई। उपनिषदको उपदेशबारे वर्णन गर्दछु। उपनिषद हो वेदान्त दर्शन, जो वेद आदिको निष्कर्ष हो, गीता आदिको निष्कर्ष हो। यो अमृत वचन उपदेश प्रसङ्गमा पृष्ठ 33 देखि 37, 5 पृष्ठमा यथार्थ कुरा बताइएको छ, जुन संसारका सबैलाई सबैभन्दा चाहिने कुरा हो। के का लागि भन्दाखेरि सधैँ आनन्दै आनन्दमा मोक्ष रूपले रहिरहनको लागि, सबै प्रकारका बन्धनहरू, विघ्न बाधाहरू सबै हटाएर परमानन्दले संसारका सबै सधैँ रहिरहनलाई त्यस्तो निकास दिएको छ। त्यो संसारका सबैले जानिहाल्न, लिइहाल्न, अनुभव गरिहाल्न सबैभन्दा जरुरी छ। किनभने सबैलाई ढिलो चाँडो मृत्युको सामना गर्नै पर्छ, मृत्युको सामना गर्नै पर्छ। यो होइन कि मृत्यु जति बुढाबुढीलाई मात्रै आउँछन्, बच्चा युवालाई कहिले आउँदैन, यस्तो होइन। कालको दृष्टिकोणले बच्चा पनि भन्दैन, युवा पनि भन्दैन, उसको लागि सब बराबरी हो। त्यस कारणले संसारका सबैलाई सबैभन्दा ठुलो हाँक भनेको के हो भने आफ्नो शरीरको मृत्यु, जुन सबैका लागि सधैँ सम्भव छ, जो भोलिसम्म कसैको पनि व्यक्तिगत रूपमा ग्यारेन्टी छैन। यस्तो कुरालाई मध्यनजर गरेर हामीहरूले सबैले त्यस विरुद्ध आफू सधैँ अमर रूपमा कसरी सुरक्षित र आनन्दित हुन सकिन्छ र विघ्न बाधाहरूलाई कसरी हामी तत्कालमा हटाउन सक्छौँ, त्यो कुरा संसारका हरेकलाई जान्नु सबैभन्दा जरुरी छ। त्यही प्रसङ्ग जोडेर मैले अहिले अभिव्यक्त दिन गइराखेको छु र यो अभिव्यक्तिको समय थोरै छ, त्यस कारण सारांशमा मैले अभिव्यक्त गर्छु। त्यसमा तात्पर्य के छ भने शुद्ध अनुभव अखण्ड सुख मात्रै आफू हो। यसरी हामी सबैलाई आफूको स्वरूप देखाइएको छ। शुद्ध अनुभव अखण्ड, अखण्ड भने सधैँ हो, अखण्ड सुख मात्रै आफू हो, अरू कुनै पनि केही पनि वास्तवमा छैन, वास्तवमा होइन। यस्तो भनिया छ। त्यो सपनाको दृष्टान्त र सिंह भेडाको कथा देखाएर यो जो छ शुद्ध अनुभव अखण्ड सुख मात्रै आफू हो भन्ने यसलाई देखाएर अनि अरू वास्तवमा कुनै केही होइन भनिकन त्यो सपनाको दृष्टान्तबाट र सिंह र भेडाको कथाबाट त्यो देखाइएको छ, जसबाट हामी सबैले सजिलै बुझ्न सक्छौँ, लिन सक्छौँ, हुन सक्छौँ र हामी समाधानमा रहिरहन सक्छौँ, जो संसारका सबैलाई सबैभन्दा आवश्यक छ। यो प्रस्तुति हो नेपाल भैरवाबाट, रूपन्देही एफएमबाट, रेडियो परासीबाट अनि बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट। यो प्रस्तुति हो मोक्ष प्रसार संस्था अखण्ड सुख केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रतिभट। यी कार्यक्रमहरू युट्युब ट्विटरहरूमा पनि व्यवस्थित छ, तर रूपन्देही एफएम सर्च गर्नुपर्ने हुन्छ चाहनेलाई। अब हामी प्रसङ्गतिर जाउँ। अब स्वप्नको दृष्टान्त र सिंह भेडाको कथाबाट जो सबैको यथार्थ स्वरूप भनिकन शुद्ध अनुभव, किनभने शुद्ध नै सधैँ रहिरहन्छ, त्यसकारण शुद्ध भन्ने लिनुपर्ने हुन्छ। अनि अनुभव भनेको यो चैतन्य अनुभव हो, यो स्वयं प्रकाशको अनुभव हो, यो त्यो अनुभव भनिन्छ, त्यो शुद्ध अनुभव। शुद्ध अनुभव भनेको चैतन्यको अनुभव हुन्छ, परमात्माको अनुभव हुन्छ, अर्थात् आत्मा, परिपूर्ण आत्माको अनुभव हुन्छ, ब्रह्मको अनुभव हुन्छ। यो हो अनुभव, शुद्ध अनुभव भनेको त्यो। किनभने परमात्माको अनुभव गर्नलाई शुद्ध रूपमा अनुभव गर्नुबाट मात्रै सम्भव हुन्छ। र त्यो के हो भने सधैँ सुख स्वरूप हो त्यो फेरि। त्यसैले अखण्ड सुख भनेको सधैँ सधैँ रहिरहने, सधैँ सधैँ रहिरहने, अमर रूपले, मोक्ष रूपले, परिपूर्ण रूपले, सनातन रूपले, शाश्वत रूपले, यो हो अखण्डको अर्थ। यसलाई अखण्ड सुख मात्रै आफू हो, यसरी त्यो मात्रै आफू हो, अरू वास्तवमा होइन, यस्तो भनिएको छ। अब कसरी होइन भन्ने सन्दर्भमा सपनाको दृष्टान्त र अनि सिंह र भेडाको कथालाई जान्नुपर्ने हुन्छ। यसलाई मैले छोटकरीमा वर्णन गर्दछु, किनभने हाम्रो निर्धारित समय 15 मिनट हो, त्यसभित्र आफ्नो भन्नुपर्ने, सिद्ध्याउनु पर्ने हुन्छ। त्यो प्रयास मैले गर्छु। स्वप्नको दृष्टान्त के भने, स्वप्न भनेको के हो भने जो अधिष्ठान शुद्ध अनुभव आफू हो, यसमा कल्पित हो। स्वप्न भनेको शुद्ध आफूमा कल्पित हो। सुत्नु, सुताई भनेको के हो भने, जस्तो हामी आफ्नो बिछानामा सुत्छौँ, निदाएपछि सपना देख्छौँ नि हामीले, त्यो प्रसङ्ग हो अहिले जुन संसारका सबैको अनुभवको कुरा हो। अनि सपनामा त सबै वास्तवमा आफैले नै खडा गरे हो, त्यो आफैले खडा गरेर आफै नै त्यसमा रसरङ्ग जे जस्तो झै झगडा अथवा जे जस्तो छ सुख दुःख सबै आफ्नै त्यो चढ्ती कला हो, अरूको त होइन। आफैमा उत्पन्न हो, आफैबाट देखिएको, आफै आफ्नै भोग हो नि त्यो त स्वप्नको अनुभव त। अब त्यहाँ जति पनि मान्छेहरू छन् नि सपनामा, ती सबै मरेका हुन्। फेरि किन मरेका हुन् भने स्वप्नमा त्यहाँ त एकजना मान्छे मात्रै छ नि त, सुत्नेवाला त एकजना मान्छे हो नि त, सासवाला त त्यहाँ एकजना मान्छे मात्रै हो नि। सपनामा देखिएका सबै मान्छेहरू त तिनीहरूको त सास प्रश्वास त छैन, त्यसकारण तिनीहरू सबै मरेका हुन्। किनभने जिउँदो त आफू मात्रै हो, सास फेर्ने त त्यहाँ एकजना मात्रै नै छ। सुतेको मान्छे जो छ सास फेर्ने त एकजना मात्रै नै छ। स्वप्नमा जो देखियो त्यहाँ जति पनि मान्छे देखियो, 100, हजार, लाख, करोड, अरबै किन नहोस्, किनभने 7-8 अरब छौँ नि हामीहरू त, होइन, ती सबै त मरेका हुन् नि। किन तिनीहरूको आफ्नो त श्वास प्रश्वास छैन, श्वास प्रश्वास त एकैजनासँग छ जसले सपना देखिराखेको छ। अब तिनीहरू यदि जिउँदा भए, सपनाभित्र देखिएका सबै मान्छे जिउँदा भए त आफू जाग्दा पनि तिनीहरू जाग्नुपर्ने थियो नि त। सपनाबाट आफू जाग्दा त आफू मात्रै जागिन्छ, अरू सबै त समाप्त भयो नि त। भनेपछि तिनीहरू जिउँदो भन्ने त प्रमाणित भएन नि त। त्यसैले यो सबैको अनुभवको कुरा हो। किन स्वप्नमा जाँदा सबैलाई यस्तै अनुभव हुन्छ। के अनुभव हुन्छ भने त्यहाँ सबै साँचो भन्ने हुन्छ, तर होइन। जागेपछि हामी हेरौँ न, खै त्यहाँ के साँचो छ, केही छैन। तर जाग्नेवाला आफू जो हो, शुद्ध अनुभव जो अखण्ड सुख हो, त्यो त छ नि, त्यो त सधैँ छ नि। स्वप्न देख्नुको अगाडि पनि आफू थियो, स्वप्न देख्दा पनि वास्तवमा अधिष्ठान रूपले त आफू त्यहाँ छ, र स्वप्नबाट जागेपछि पनि आफू त छ नि त। आफू जो शुद्ध अनुभव हो त्यो त छ नि, जो अखण्ड सुख हो त्यो त छ नि त। अच्छा, यस कारणले गर्दा बृहदारण्यक उपनिषदले के भनेको छ भने स्वप्न र जाग्रत एउटै हो भनेको छ। स्वप्न र जाग्रत एउटै हो भनेको छ। किन स्वप्नमा जाँदा यता झुटो, यता आउँदा उता झुटो।
भने दुवै झुटो भयो नि त। त्यसपछि साँचो के त? अधिष्ठान शुद्ध अनुभव अखण्ड सुख आफू मात्रै, यसरी त्यहाँ देखाइएको छ पृष्ठ 33 देखि 37 भित्र। र अब रह्यो के भने दृष्टान्त उदाहरण, दृष्टान्त स्वप्नको भइहाल्यो। यो त सबैको अनुभवको कुरा हो, अनुभवमा शङ्का हुँदैन। अनुभव त सबैभन्दा ठुलो प्रमाण हो नि त। त्यस कारण संसारका सबैको लागि यो त सबैभन्दा ठुलो प्रमाण हो नि त। अच्छा, अब अर्को हामी उदाहरणप्रति जाउँ। उदाहरण चाहिँ नि सिंह र भेडाको कथा। के छ भने सिंहको बच्चा सानैमा पानी खान जाँदा पोखरीमा त्यो गाउँबाट भेडाहरू पनि पानी खान आएछन्। सिंहको बच्चा आफू जस्तै ठान्यो, त्यही हुलमुलमा घुस्यो अनि म भेडै भन्ने भावमा उनीहरूसँग मिल्यो, खोरमा बस्ने, भ्याभ्या गर्ने, घाँस खाने, यस्तै गरिरहेको। यसको दिनचर्या त्यो सिंह बच्चाको त्यसरी गर्यो। एक दिन बुढो सिंह त्यो पोखरीमा पानी खान जाँदा संयोगले त्यो भेडासहित त्यो सिंह पनि देख्यो। बुढो सिंह आश्चर्य पऱ्यो, ओहो सिंह भएर पनि भेडासँग मिलेछ भनेर उसले युक्तिले सोध्यो, ए तिमी त सिंह हो, किन भेडामा मिलाएको छ भन्दा, होइन म त भेडै हो भन्छ उसले, होइन म त भेडै हो भन्छ। त्यसो भए त्यो बुढो सिंहले त्यो पोखरीमा तिम्रो अनुहार देखाऊ र मेरो अनुहारसँग दाँज, नाक मुख कान कोसित मिल्छ दजाउ त भनेपछि उसले दजायो। दजाउँदा त पुरै सिंहसँग मिल्यो, भेडासँग त एउटा पनि मिलेन। गर्ज्यो त्यो त बच्चा त, भेडाहरू भागाभाग भए। त्यो दिनदेखि त्यो जो सिंह बच्चा हो वनमा राजा भएर, अब सिंहलाई त वनको राजा भनिन्छ नि त, यो चाहिँ नि उदाहरण हो। अब यहाँ भेडा भनेको अर्थ के भने मनलाई दिनुपर्छ। सिंह भनेको शुद्ध अनुभव अखण्ड सुख आफू मात्रै। सिंह भनेर यसरी लिनु पर्यो, सिंह सिंहको बच्चा भने यसरी लिनु पर्यो, जो यथार्थ हो। अब मन भनेर के भने यो कल्पित मनले आफूलाई कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ, हैरान गराउने यही मन हो। संसारलाई दुःख दिने यही एउटा मन छ। यो मनले गर्दा कोही जीव पनि आज संसारमा कोही सुखी हुन सकेको छैन। जस्तो सिंह बच्चा भेडा भएर त्यो घाँस खाने जात त होइन, खोरमा बस्ने जात त होइन नि त। त्यस कारण आफ्नो जो स्वभाव हो राजा बन्ने, वनको राजा, त्यो स्वभाव त उसले पाएन नि त्यहाँ भेडाभन्दा। र बच्चालाई सिंह बन्न सजिलो पनि भयो, किनभने त्यो सिंहको बच्चै थियो। त्यस कारणले हामी जो छ हाम्रो लक्षण सधैँ रहिरहने, सबैभन्दा महान हुने, सधैँ आनन्दै आनन्द रुचाउने कारण के हो? हाम्रो लक्षण त परमात्मा अनुसारको छ, ब्रह्म अनुसारको छ। हुनाले वास्तवमा हामी त्यो भुलेर भट्केर भेडासँग मिले जस्तै मन रूप संसारमा हामी मिलेर दुःख पाओ। त्यस कारणले त्यसबाट मुक्ति के हो भने आफू मनरूपी भेडा होइन, आफू त वनको सिंह हो। यसरी आफू शुद्ध चैतन्य सच्चिदानन्द परब्रह्म जो शुद्ध अनुभव अखण्ड सुख हो, त्यो मात्र आफू हो। यस्तो निश्चय गर्नु पर्यो। यही हो संसारका लागि सबैलाई सधैँ मुक्त भएर रहिरहनलाई दिएको उपदेश। त्यसकारणले यसरी जानेर लिनुबाट अब सिंहको बच्चालाई सिंह हुन त केही गाह्रो भएन नि, किनभने ऊ वास्तवमा भेडा त थिएन, भुलले पो भेडा भएको थियो। त्यस्तै हामी मनसँग मिलेर हामी मनरूपी तीन विभाग तमर सत्व भएर भेडा भएर रहे, हामीले त सुहाएन नि त। हाम्रो स्वभाव त सच्चिदानन्द परब्रह्म परमात्मा हो नि, जो शुद्ध अनुभव अखण्ड सुख हो। जो जस्तो छ त्यही रूपमा रहेन सफलता मिल्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।